है। भर्खर चाहिँ एउटा भाइ चाहिँ यहाँ ए दाइ हजुरको भिडियो त बिस्तारै बिस्तारै आउनै छोडो यहाँ हो भनेर आएको थियो होइन। त्यस्तो चाहिँ खासै केही पनि होइन, म चाहिँ अब हल्का फुल्का बिजी कन्डिसनमै छु अझै पनि नि, प्रेसरबाट अलिक मुक्त भएन क्या सबैलाई। अब त्यही हो होइन, आफ्नै कामको टेना टना पर्दै रहेको हुन्छ। त्यही हो एभ्रिवान, अब आउँछ भिडियो चाहिँ होइन, आउँछ भन्दा नि आइरहेकै छ। त्यही हो, अस्ति भन्दा नि अब यो गाउँघरतिर गएको बेलामा चाहिँ अलिकति कामको प्रेसरले गर्दाखेरि त्यही त हो नि होइन, किसानको छोरा पऱ्यो हजुर। घरतिर गएको बेला चाहिँ त्यही प्रेसरले गर्दाखेरि अलिकति भिडियो चाहिँ अब आफू पनि थाकिरहेको हुन्छ होइन, दिनभरि फिल्डमा काम गरेर आयो त्यसपछि अनि कहाँ रहर लाग्छ त नि होइन, त्यति झ्याङ्ग्याङ्ग सुत्दैन अब पुरै 2-4 दिन त कहिले त अझै ननुहाइकन होइन, ढुलै ढुलो भ्याल्यात्त भुइँमा पेसाएर फेरि भोलि बिहान जुरुक्क उठेर चल्दैछ, एक भप खानासाना खाइदिएर अब त्यही त हो नि होइन। त्यही हो एभ्रिवान, आउँछ भिडियो चाहिँ, no need to take worry about it है। भर्खर पनि यहाँ आफ्नै पर्सनल कामले गर्दाखेरि अलि तनाव भइरह, तनावबाट मुक्त हुने दिन पनि अब मुक्त हुने दिन त आन्न है, मान्छेको जुनी भइसकेपछि अब जन्मेपछि स्ट्रगल त यत्रो मैले केही स्ट्रगल सिस्ट्रगल भन्ने कुरा म केही गरेकै छैन एभ्रिवान है। ल I will meet you after a few moment है। म चाहिँ आज कतातिर जानु लागेको भन्ने कुरा नै म अहिले भुइँ पुगेपछि यसो एक दुई क्लिप हानिदिनु पर्ने कुरा हुन्छ, नभए त्यस्तै हो। पानी परेको परेको छ दिनका दिन, साला पानीले गर्दा नि दिनै तनाव गराइदिन्छ। ठ्याक्क जति बेला म हिँड्न लाग्यो त्यति बेला पानी पर्दै आयो पर्दै आयो हजुरबा होइन, पानीले ओभर डिस्टर्ब हानिदिएर यो छातालाई पनि अब काँडमा यस्तै राखेन भने अस्ति नै एकचोटि त्यो इक्जाम के अरे घर जानुभन्दा अगाडि खै के थियो हाम्रो प्र्याक्टिकल चलिरहेको थियो के चलिरहेको थियो, काँडमा राखेको थियो पुरा काँडमा ढोको पुरा त हुन्छ नि फलामको रस्टिङ पार्टिकल्स धुँदाखेरि नगरे यस्तो हैरान, त्यही भएर म नराख्ने काँडमा यत्तिकै छोपेर हिँड्दैन अहिले। उफ खाना खाना यत्तिकै हिँडेको कुखुरा हानिदिएर। उफ पानी पनि साला अलि ठुलो पानी आयो भने कि त होइन, ठुलो पानी पुरै पानी फेत्रा फुत्रुक फेत्रा फुत्रुक आयो, दिन मात्र नमिठो गराइदियो आएर। बाहिर निस्क्यौँ यसो भन्न नि मौसमै यस्तो छ क्या माहौल, बाध्यता परेको हुनाले मात्र निस्केर आएको हो, नभए निस्किन्थेन म यत्रोले नि। आन्टीहरू त कस्तो हेर्दै आएन अब पछाडि बसेर होइन। यतातिर यहाँ बिचरा हाम्रो बोर्ड हाउसमा पनि पुरा उस लागेको के भन्छ अरे क्राइसिस, मान्छेहरू छैन त अब के गर्नु त, अब अटोमा गइन्थेँ फेरि वहाँ काम छ फेरि अलि अगाडि गएपछि फेरि त्यही भएर जानै नमिल्ने भयो। केही पनि सोध्दैन सोध्न चाहिँ ए घर देखाइन्छ भने घरै देखेन आएर। अन्त हिजो अस्तिको भिडियोहरूमा पनि देखिरह होला, हिजो अस्ति नभए पहिलाको भिडियोमा। ल एभ्रिवान, अब केही समयपछि भेट्न पर्ने हुन्छ है। थाकिसक्यो, हात पनि पात्यो, एउटा हातले छाता छोप्नै पऱ्यो फेरि होइन, छाता नछोप्यो भने यत्रो पानी त खासै ठुलो आएन फेरि त्यही पनि आफ्नो सेक्युरिटीको लागि होइन, हेल्थ is wealth भन्छ नि त फेरि, कहाँ यत्रो पानीले फेरि निमोनिया सिमोनिया भइदियो भने भनेर फेरि भन्न मिल्दैन मैले खासमा चाहिँ। अस्ति त्यत्रो कत्रो कत्रो पानी आउँदाखेरि त्यत्तिकै छाता फेरि मलाई खासै बोक्न मन लाग्दैन। अब फेरि यो कपडा भिज्यो भने यहाँ कपडा धोएर सुक्दैन यो ठाउँमा होइन, यो ठाउँ भन्दा नि अब मौसम परिवर्तन हुँदैछ डे बाई डे, अब विन्टर सिजन च्याप्पिँदै च्याप्पिँदै झन् डेन्जर तरिकाको जाडो हुन लाग्यो। अब यति एउटा हो कपडा, अस्ति नै हिजो एउटा कपडा लगायो त्यो पनि सुकेको छैन, सुकेको छैन, अझ धोएको पनि छैन, धोयो भने त झन् चिसो हुन्छ मान्छे फेरि। धोएर राख्ने नै अब त्यो कुहिन्छ, अचार बन्छ फेरि त्यो धोएर राख्ने भने। पानी आएको आएकै छ, अब कहिले घाम लाग्छ होइन, मौका छोपेर धुनु पर्ने हुन्छ। कपडा लगाएको लागि हो फेर्दैको फेर्दै। त्यही भएर यो ट्र्याकलाई चाहिँ नभिजाऊँ। अब बचेको बचेको यति एउटा मात्र टी सर्ट लगाएर हिँड्न सक्ने अवस्था पनि छैन कि फेरि, मौसम चिसो छ, जस्तो बनाइदिइहाल्छ यार।
हात पाट्यो, ओभरै पाट्यो हात, यस्तो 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 गरेर छोप्नु मिल्दैन फेरि। यहाँ पूजापाठ भइरहेको फेरि ठ्याक्कै कृष्ण मन्दिरको छेउछाउमा। यहाँ फेरि उदुङ भन्छ नि, धर्म कर्ममा उदुङ विश्वास गर्ने मान्छेहरू अन्त कतिपयले गर्छन् गर्दैनन्। त्यही हो, धर्म कर्म सबै आफ्नै ठाउँमा, आफ्नो भन्छ नि आफ्नो मन पवित्र हुनु पऱ्यो भन्ने कुराकानी हो। अरू त भ्यान्छ त्यही हो। ल है। पहाडमा उदुङ तरिकाले बादल उठ्दै रहेछ। अझ उता पछाडिको हाम्रो बस्ने ठाउँतिर नि उदुङ उठ्दै रहेको थियो होला। पछाडि त हेर्न भ्याइएन, अब हाम्रो नजिकै भएको नजिकै ठाउँबाट देखिन्न कि फेरि त्यस्तरी फेरि वहाँ जाने भने त बादलले हराइन्छ फेरि। हराउनु त हराउन्न होला, त्यही पनि मलाई त्यस्तो लाग्छ। बादल भेजा तरिकाले जति बेला म हिँड्न लाग्यो त्यति बेला उठ्दै उठ्दै रन्डा बादल यतातिर पनि उठ्दै उदुङ तरिकाले। फेरि त्यहाँ अगाडिको बाटो केटीहरूले फेरि ए मेरो भिडियो गरेर यहाँ यो रन्डा बोक्छ यहाँ यताउता देला फेरि। यस्तो अन्यथा त सोच्नु भएन है। अटोवालाले फिक्स छेपिदिन्छ नि त मलाई अहिले फेरि टाढा बस्नुपर्ने हुन्छ हाम्रो चाहिँ। अनि गाडीले छेप्दियो भने घर जाँदाखेरि छेपिदिइरहेको थियो क्या अस्ति नै होइन, टाढा बसेको। अब पानी आएको बेलामा यस्तै हाइवेमा पनि अलिअलि चिस्यान मोइस्चर जस्तो थियो, त्यस्तो पनि भेजा उछटिँदो रहेछ फेरि। हजुरबा तरिकाले उछटिदिइराखेको छ त ठिक। फेरि अब यहाँ चिया पसलमा यो मूर्ति चाहिँ खासमा के को मूर्ति हो कि हो, अहिलेसम्म खोलिरहेकै छैन। अस्ति नै रातो धागोले बाँधिरहेको थियो। क्या डङ्गुर बनाएको थियो यहाँ त यार। उतातिर पनि अलिअलि हिल पार्कको डाँडातिर पनि अलिअलि बादल चाहिँ लगाएको रहेछ। यो म हिँड्दैछु नि त होइन, ओभर हल्लिन्छ फेरि, त्यही भएर यसो यताउता म्यानेज गरेर हेर्दैन होला नहल्लाइकन है। हेर्ने बेलामा चाहिँ नहल्लाइकन होला। उफ, धेरै पछि धेरै पछि यो गौतम बुद्धको फोटो होला त्यहाँ भएको पनि, तर त्यहाँ त उभिएको छ फेरि त्यो फोटो, फेरि फोटो भन्दा नि त्यो रातो कपडाभित्रको। वाह, भ्यू त यतातिर कडा देखिरहेको त यार। त्यसको बा भएर कालिका स्कुलको पछाडिपट्टि अलिअलि यहाँ यतातिर पनि बसिरहन्, उतातिर टिकटक सिकटक चलिरहेको ठिकठाक। आयो थोरै रहेछ क्या, हुन त अझै टाइम अझै भएको छैन, बल्ल 12:41 भएको। यतातिर बसिरह। हामी चाहिँ यहाँ बसेर भ्यू हेरौँ है, मजा आयो त्यहाँ। गोल पार्कको भ्यू हेरिदिउँ न त हामी चाहिँ। म चाहिँ यहाँ भर्खर हाम्रो साथीसँग भेट भएँ। मास्क खोल्दिनँ साथी, मास्कै नखोलिदिने अनि फेरि हाम्रो साथीसँग भेट भएँ।
ल म खोलेँ मार्क्स।
हाम्रो साथी पनि आज इक्जाम दिनको लागि आएको रहेछ। उसँग भेट नभएको त म त्यही कालिका स्कुल बसेर होइन, के के भन्छ के के भन्छ, कहाँ रहेछ खासमा हाम्रो उस एक्जाम सेन्टर?
कालिका क्याम्पसमा।
अनि तिम्रो नि
अनि मेरो कालिका रामनगर कि रामनगर रहेछ, हामी कालिका नगर लेखेको छैन कि।
कहाँ हो स्कुल? त्यही त हो स्कुल। उसलाई स्कुलको मतलबै छैन फेरि, यत्तिकै चलिदिने हो गइदिने होइन, कहाँ हो कहाँ थाहै थियो केही छैन हावा हावामा। ल एउटा एकछिन क्यामेरा छोपिदिन्छु तिमीलाई म केही कुछ दिन चाहन्छु।
ल
I want to give you something.
भन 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 भन।
म उसलाई केही दिन चाहन्छु कि यहाँ गुलाबको फुल राखेर
ल ल ल, चक्लेट आयो, चक्लेट
ल म छोपिदिन्छु अब चक्लेट। अरे त्यसै
चक्लेट आयो गाइस, चक्लेट।
हेर्नु च्युइगम दिएको हरिब रमाएर उधुङ छ फेरि।
अब इक्जाम दिन जाने कि घुम्न?
यस एकजना साथी पायो, मलाई नि हरि खुसी लाग्यो। अहिले फर्किने बेलामा नि साथी भइहाल्छ हो कि नै? खुच्ची
भइहाल्छ नि त।
हाम्रो खुच्ची एमी चाहिँ होइन, हाम्रोसँगै कलेजमा पढ्छन् क्या। नाइ नजाने, नाइ नजाने भनेको अटोवालाले हर्न मार्दै जान्छ र कि, त्यही भएर। यहाँ पछाडि देख्न सकिन्छ हाम्रो चाहिँ यो आर्मी क्याम्प होइन।
प्रदर्शनी भएको त यहीँ होइन र?
अँ यही बिल्डिङमा हो।
यो के हो त? आर्मी क्याम्प हो?
यसलाई के भन्छ यसलाई अब खै के को लागि हो थाहा छैन।
के भन्छ?
यही घरमा प्रदर्शनी भएको चाहिँ। तिमी प्रदर्शनी हेर्न आएनौ तिमी?
म आ
यहाँको प्रदर्शनी लाग्ने चाहिँ, तर ठिक लागेन प्रदर्शनी भन्दा त हाम्रै गाउँघरको मेला ठिक हुन्छ। उतातिर चौरङ्गीतिरको डाँडाबाट नि उहाँ उदुङ तरिकाले पुट्टाइदियो। यतातिर हिल पार्क गएको किन तिमी?
कहाँ होइन कि म पढेर आउन के?
तिमी आज जानुपर्छ, आज घुम्न जाने हिल पार्क।
कहाँ हो हिलबार?
यता
यता यो त जङ्गल होइन, जङ्गलको टपमा होइन र?
जङ्गल पहाडमै हो,
जङ्गलको टपमा छ नि त।
धेरै टपमा जान पर्दैन, त्यहाँ त कोही कोही इच्छा लागेको मान्छेहरू जाने हो, नभए तलतिरै छ पार्कहरू त खेल्ने ठाउँहरू। दिपनगर भन्छ क्या त्यसलाई।
हो र।
हामी चाहिँ यहाँ रामनगर आइपुग्न लाग्छौँ। 1 बजिसकेर 1 बजेर 1 मिनट गएको बल्ल।
बल्ल हामी घरबाट 12 बजी हिँडेको।
हेर हिजो मेरो त्यो डकुमेन्ट नमिलेर यस्तो हैरान भयो नि।
के
के
मेरो डकुमेन्ट बिग्रेको जोक छ के?
तिम्रो बिग्रेर मेरो त हिजो निस्किँदै ननिस्केर
के को डकुमेन्ट
त्यही प्रवेशपत्र मेरोमा इरर देखाएको देखाइ, अनि पछिबाट बल्ल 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 दुई तिनवटा फोनबाट चेक गर्दा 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 बल्ल अनि निकालेर आइयो।
हो र कि?
इक्जाम दिउँ होइन एभ्रिवान, के कस्तो हुन्छ त्यो चाहिँ अब भाग्यको खेला पनि होला। अब राइटिङ स्पिड आफूमा, आफूले कतिको पढे आफ्नो आइक्यू होइन, आफूमा नलेज के कतिको भन्ने कुरा नै हुन्छ। पहिला इक्जाम दिँदाखेरि चाहिँ टाइमै पुगेको थिएन मलाई, अहिले चाहिँ अब के के नपुग्ने हो, के के पुग्ने हो। ऊ वहाँ जाने हो क्या हाम्रो हेर, त्यो थुप्रै घरहरू भएको ठाउँमा
कहाँ कहाँ धुवा पुत्ता जस्तो छ नि कुरुला।
त्यहाँ ढुवा पुट्टाको ठाउँमा ढोडिन जाने हो र यार।
कहाँ जाने त?
यहाँ के यहाँ रामनगर भनेको
धुवा पुत्ता पारीको डाँडामा भनिनँ नि मैले, यस्तो यस्तो थियो क्या।
यहीँबाट जाने हो क्या।
ओइ यहाँ त राम्रो पो छ है,
खै के रहेछ त, लगाइहाल्छ नि वर्ष पछि।
यसले पनि लाग्ने होला नि। तर यहाँ स्पेसल के रहेछ?
खै भित्र गएर सोध न एकचोटि।
Butwal international convention centre
मैले त मैले आँखाले राम्रोसँग देख्दैन त्यस्तो टाढाको नि।
होला कि
हो कसम से बल्ल आजै मैले पढेँ तिमीले भनेर त्यही भन्ने। बुटोल के अरे इन्टरनेसनल कन्भेन्सन सेन्टर, यो भनेको के हो फेरि?
सेन्टर।
उहाँ गएपछि जता जता मान्छे धेरै जान्छन् बाटो बाटोमा सोध्ने, अनि फेरि यो कहाँ हो यो कहाँ हो भनेर सोध्ने होइन। झोला बोकेको यस्तै हाम्रो जस्तै हुन्छ क्या अजुबाहरू, अनि तिनीहरूलाई सोधेर जानुपर्छ। मैले त अब आफ्नो ठाउँ देखिहालेँ, मैले त अब आफ्नो ठाउँ अब यहीँदेखि यहीँ मुटु हस्पिटलको पछाडिपट्टि हो म जानु त।
हो र। म जाने फेरि कता हो त?
अहिले त्यहाँ सोध्नुपर्छ मान्छेहरूलाई, टाइम छ हाम्रोसँग अझै।
अन्त सोध्नु है एक घन्टा छ।
नम्बर छ कि नै मेरो?
तिम्रो नम्बर यहाँ कराउँदैन त, म सेभ गरेँ आउँ पहिला पहिला।
तिम्रो नाम के अरे?
मेरो नाम हो विष्णुमाया गिरी।
मसँग तिम्रो नम्बरै छैन फेरि।
भन्छ तिम्रो साथी त। ओए 98।
नम्बर सेभ गरेको थिएन।
तिम्रो नमस्तेको नम्बर छैन?
छ
देखाउन त, यान्सेलले कम त पैसा काट्छ।
टिप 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 म उठाइदिन्थेन क्या रानी।
यान्सेलले त धेरै पैसा काट्छ।
उफ यस्तो बाटो हिँडाले यहाँ मान्छेले उकालो ओह्रालो। यहाँ थुप्रै रहेछ यो मान्छेहरू चाहिँ स्कुलमा हो कि कलेजमा हो भन्ने कुरा हो फेरि।
हामी बहुत हिँड्यौँ नि।
जुट्टा फाट्ने भयो यस्तो बाटो हिँड्दाखेरि। यस्तै बाटो हिलो हिलो तलतिर हिँड्ने भने यहाँ चेपिदिइहाल्छ फेरि।
कलम ल्यायो कि नै?
ल्याउ कलम नहिँडालो भने त विद्यार्थीको ट्यागबाट नामै काट्दैन हुन्छ फेरि। म विद्यार्थीको ट्यागै हट्छ नि फेरि।
हामी त नि उहाँ कालिका नगर पुगेर फर्केर आयो नि। उहाँ कलेज भयो नि त त्यो। खै कुनै के के हुने रहेछ। कालिका कालिका के उस्ता उस्ता गाह्रो पर्ने त नदी।
यहाँ यिनीहरू पनि सबै त्यही दिनु जानेलाई हातको भाउ लाई पढ्दै पढ्दै हिँड्ने मान्छेहरू।
म यस्तो
ओए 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 केटाहरूले बम पड्काइदिन्छन् त यार।
हिरो हिरो
आइया बाइक है। ए रोक रोक, कतातिर जाने, कतातिर हो?
कता हो जाने? सोध न।
कालिका क्याम्पस कतातिर हो?
कालिका क्याम्पस
हजुर कता क्याम्पस यतातिर। अनि मनोविज्ञान स्कुल नि, स्कुल नि
मनोविज्ञान। हजुर मनोविज्ञान। मनोविज्ञान उता छ फेरि। कता?
अझै उता। यहाँबाट कतिको टाढा पर्छ? जान्छ। ल स्याल we go है, जाम जाम।
अब क्याम्पसमा कि मनोविज्ञान? मनोविज्ञान दिमाग खराब
यो क्याम्पस
त्यो रामनगर कालिका दुइटा बसेको होइन, अघि कालीनगर पुगेर घुमेर
ओए हात लप्काइदिएला फेरि मान्छे त यार,
झन्देखि भेटेर स्कुलमा सजिलो भयो।
नभेटेका म पनि त्यही बस्थेँ फेरि। म त भर्खर अनि भर्खर त्यही हेर्न जान लागेको थिएँ, म हरि भेजा हुन्थ्यो होला, म भर्खर साइको खाइदिन्थ्यो होला म।
मेरो नाम त छैन। कति टाढा रहेछ त नि।
लोकसेवाको इक्जाम दिनको लागि कालिका क्याम्पसमा नि प्रवेश भइसक्यो है एभ्री वान भइसक्यो।
तिमी मेरो बोलक नभन, यहाँ कोदो आएर
हेर न स्पोर्ट्स क्यामेरा लिएर आएन मान्छेहरूले गोप्रो सोप्रो। ऊ हेर देख्यो भने स्कुल उतै हो, ऊ कि त्यहाँ कि यहाँबाट गेटबाट।
कता जाने र? र भित्र भित्रै रहेछ। हाम्रो त उता हो के,
स्कुलको मान्छेहरू भाग्यमानी हो, क्याम्पस नपढ्ने भए पनि क्याम्पसको आँगनबाट जान पाएन उतातिर। ए बाहिरबाट पनि त बाटो रहेछ क्या, त्यसै जङ्गल छ भनेर कुच्चीले हैरान।
उताबाट जाउँ
ऊ हेर, ऊ त्यहाँ हेर स्कुल, देख्यो स्कुल,
अनि कता कता हो?
त्यो त मन्दिर रहेछ अझै। यतातिरबाट आइसकेर आउने गलत रास्ते से आइ हो त्यो।
ए वल्लो केटा।
ल है अल the best है, अहिले फोन गर्न नबिर्सिए।
ल म फोन गर्छु।
अनगोइङ कन्स्ट्रक्सनमा रहेछ। ओए यस्तो रङ साइडमा म आइदिएँ नि त होइन, इक्जाम दिनमा अब यस्तो भएर भने फाइनल्ली भेट्यो है त एभ्रिवान है। बल्ल बल्ल यताउता गर्दा गर्दा भेट्टाइयो। हाम्रो त्यो एउटा सोल्टिनले भेट्टाएन भनिरहेको थियो अघि नै मसँग आएकोले, ठगाइदियो। 407 लास्ट नम्बर लास्ट, ए लास्टकोलाई उधौँ पेलाउनु पर्छ नि भन्ने रहेछ फेरि। 402 यहाँ रहेछ, 401, अब फेरि 407 हेर्न कहाँ पुग्ने हो? 406, 407। अलिअलि मान्छेहरू बसिसक्यो। यहाँ करणको नाम देखिन्छ र सबले कडा तरिकाले लेखिदिएर आइदियो होला होइन। अरे जोस जाँगरको साथ साथमा आम कति खासै धेरैको त भएको थिएन, लगभग लगभग कतिको भएको थियो र 1000 जनाको चाहिँ यहाँ परेको रहेछ सेन्टर। ऊ ऊ ऊ ऊ कताबाट निस्किने निस्किने फोहोर हेरेर यतैतिर रहेछ फेरि। एभ्री वान है निस्किराखौँ म पनि। यो त अझै यहाँ ओलतिर क्याम्पसमा मात्र हो, फेरि उता पलतिर गएपछि फेरि पलतिरको पनि देख्न सकिन्छ। ए बेरुर अहिले मलाई च्याप्देला फेरि पुरै बेरुर होइन, आक्रोश अवस्थामा आयो भने त जे पनि भइहाल्छ नि। त्यतातिर फेरि सेक्युरिटी पनि दिइराखेको रहेछ। तर सेक्युरिटी त कहाँको आतङ्कवादी छ र के, बमसम लिएर आउँदैन होइन कसैले पनि, बमसम लिएर आउनु छुट्टै कुरा हुन्न। निस्के केटाकेटीहरू हुर हुर चाहिँ केटाकेटी के केटा भन्ने, यहाँ चाहिँ सबै लास्टै उदुम उमेर खाएको खाएको मान्छेहरू मात्र आइदिए सबै होइन, ओभर एजको आन्टी अङ्कल आन्टीहरू। म यहाँ साथीलाई ओहो यत्रो धेरै बेरोजगारहरू छन्, कोटा 16-17 जनाको कोटा, यतिका मान्छेले इक्जाम दिन्छ होइन। हुँदो अनि फेरि मान्छेहरू त्यहाँ अझै कति मान्छेहरू त गइसक्यो, यतातिरबाट आउँदैछ होला अझै। तलतिर स्कुलमा नि परेको थियो नि त अलिअलि मान्छेहरूको। जागिर त अब त्यही हो, अब जसको नसिब छ होइन, भाग्य हुनेले जागिर खाने हो। कलेज चाहिँ बवाल रहेछ विदेशी सिस्टमको। उफ, Thank you everyone, I am just waiting for my dear friends. अट्दैन भन्छ छाताले पनि यार। इस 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 इस।
हामी फर्क्यौँ।
हामी फर्किसक्यौँ है एभ्रिवान। अब फेरि अटो सटोहरूले नि अब अलिअलि पैसा कमाइदिनु पर्ने हुन्छ भन्दा नि कमाइहाल्छन् क्या अब होइन। यही हो बेला।
आऊ क्या
आज फेरि नचिनेको नचिनेको मान्छेहरू आउँछ।
गाइज, हामी फर्क्यौँ। हामी एक्जाम कस्तो भयो अरे?
एक्जाम बबाल उदम भयो एक्जाम।
क्वेसन कस्तो आएको थियो अरे?
क्वेसन ठिक ठिकै, कहिले नसुनेको भयो नि क्वेसन चाहिँ एकदम फ्रेन्डली टाइपको क्वेसनहरू के।
सजिलो टाइपको क्वेसन आएको थियो सुनेको होइन,
क्वेसन सोइसन कस्तो भन्दाखेरि त्यो फेरि राइटिङ लेख्न पर्ने हुन्छ नि इक्जाममा, त्यस्तो टाइपको क्वेसनहरू थियो।
हो त्यस्तै त्यस्तै आइरहेको थियो होइन, तर
अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ फर्स्ट पेपरमा सबैलाई पास गरिदिन्छ क्या, किनकि अब कस्तो हुन्छ भने त्यो जुन कुनै पनि अब हामीहरू जान लागेको फिल्डसँग रिलेटेड क्वेसन त एउटा पनि छैन यसमा त होइन।
गरिदिन्न, पास गर्नु त नम्बर। त्यो त आफूले पछाडि चुज गर्ने हो कि सेकेन्ड पेपरमा त्यो रिलेट फिल्ड चुज गर्ने हो र?
आइक्यूवाला क्वेसन पनि त्यही त, आइक्यू क्वेसनहरू पनि अब कतिवटा मलाई बल्ल दुइटा मात्र भेट्टाइ क्या।
पाँचवटा हो म्याथमेटिकल क्वेसन आएको पाँचवटा।
ए म्याथमेटिकल क्वेसन आएको थियो, म्याथमेटिकल क्वेसन पनि फेर्न टुप्पाको।
बाँकी त्यो संस्थासँग रिलेटेड थियो कि होइन, सार्वजनिक संस्थासँग रिलेटेड कि जिके पनि त्यति धेरै आएको थिएनन् कि जस्तो लाग्थ्यो मलाई।
अँ जिके आएको थिएन झन्, आइक्यू त झन् आइक्यू त एउटा नै होइन,
तर क्वेसन पेपर गाइज, मैले क्वेसन पेपर पनि लास्टको छोडेँ कि अब हेर्दै नहेरिकन।
एउटै हो। हो
फिनिसिङ तिमी बल्ल गर है, फिनिसिङ भइसक्यो।
धन्यवाद छ हाम्रो सानो कलाकार बहिनीहरूलाई। अब भने हामी मेरो अनुभवमा पनि मौसमले साथ नदिएर छाता ओढ्दै रेनकोट लगाउँदै भैलो नाच्नुपर्ने अवस्था रहेको हुँदाखेरि अब हामी तपाईँहरूको बिचमा अर्को गौडा नृत्य, अन्तिम नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। गीतको बोल छ औँसी आउँदा जुन कता हराउँछ भन्ने गीतको बोलमा नृत्य गर्ने कलाकारहरूलाई निम्त्याउन चाहन्छु। कालिका राणा मगर, सुशीला थाडा मगर, जानुका पुलामी मगर, सुस्मिता राणा मगर, देवी थापा मगर, विपाशा थापा मगर। स्वीकार्नु छ तपाईँहरूको लागि गौडा नृत्य अन्तिम।
पौरा म सब्सक्राइबर गरेपछि के हुन्छ र है?
एकछिन नभन न, अहिले भन्छु क्या।
भन न भन।
ए यहाँ त्यो उसको दृश्य देख्न सक्नुहुन्छ, यहाँ गोल पार्कदेखि औदा पारिपट्टि के भन्छ यार त्यसलाई, पाल्पा साइडको
नुवाकोट टाढो पाल्पा
कुहिरो डेन्जर तरिकाले है। यो फेरि यो कुहिरो भन्दा नि यो बादल हो एभ्रिवान होइन। ए आकाशैभरि अरूको त 9 लाखे तारा हुन्छ क्या, हाम्रो त बादलै बादल छ पुरै। कस्तो के छ खुच्चे? आज खुच्चेलाई हरियो डुलाइदिएँ मैले रिसोल्टेनलाई।
हेलो घुँडा तेल लाएर मारेको
आज उहाँ भैली पनि हेरेर होइन,
भैलो पनि हेर्दै
भैली हेरेर ए उदुङ उदुङ डुल्यो बुटोल बजार, तल्लो बुटोल डुल्यो।
बुटोल बजार डुल्यो
अब माथिल्लो बुटोल पनि डुल्न बाँकी छ
लागेको छ। कुनै दिन मौका संजोग
भनहरू।
भयो भने यस्तै डुल्ने अवसर प्राप्त हुनेछ। त्यही हो।
ठिक छ ठिक छ, डुलिन्छ डुलिन्छ घुमिन्छ। उतातिर कतातिर के थियो भन्दाखेरि ल एभ्रिवान
अहिले कवि गोपी शेरचन स्मृति हामी नेपालीमा पढेको
खै